हेलो एभ्रिवान, आज म फेरि पनि तपाईहरुमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ मैले चाहिँ तपाईहरुमा चाहिँ एउटा नयाँ टपिक लिएर आएको छु। आजको भिडियोमा चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ माइक्रोसफ्ट वर्ड चाहिँ कसरी चलाउने हैन, त्यसमा भएका चाहिँ इच एन्ड एभ्री टुलको बारेमा चाहिँ मैले चाहिँ डिस्कस गर्न गइरहेको छु। त्यसैले कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिलो चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ माइक्रोसफ्ट वर्ड नै कतिजनालाई चाहिँ खोल्न नआइरहेको हुन्छ हैन। धेरैजनाले के गर्छन्, स्टार्टमा जान्छन् अनि भित्र गएर चाहिँ खोल्छन्। त्यसरी नै खोल्न सकिन्छ हैन। हामीले तल स्क्रोल गरेर यता माइक्रोसफ्ट अफिस देख्न सक्छौँ, त्यसमा गएर पनि तपाईले चाहिँ माइक्रोसफ्ट अफिस वर्ड भनेर चाहिँ यहाँ चाहिँ तपाईहरुको यहाँ देखाइरहेको हुन्छ वर्ड 2010। हेर्नुहोस्, यता क्लिक गरेर पनि तपाईले खोल्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ तपाईले सर्टकट की युज गरेर पनि खोल्न सक्नुहुन्छ। के हो भन्ने कुरो चाहिँ म तपाईलाई देखाउँछु यहाँ, हेर्नुहोस् है। मैले फेरि पनि क्रस गरेँ, मैले चाहिँ तपाईलाई अब सर्टकट युज गरेर चाहिँ देखाउने छु है। हेर्नुहोस्, सर्टकट चाहिँ के भन्दाखेरि तपाईले चाहिँ किबोर्डबाट विन्डो र आर दुवै एकैचोटि प्रेस गर्नुभयो भने चाहिँ तपाई के हेर्न सक्नुहुनेछ हैन, तपाईको माझ चाहिँ यहाँ चाहिँ एउटा इन्टरफेस खुल्नेछ। इन्टरफेस खुलिसकेपछि तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ सिम्पली विनवर्ड WINWORD WinWord type गर्नुहोला। त्यसपछि ओके गर्नुभयो भने पनि डाइरेक्टली सर्टकट युज गरेर पनि तपाईहरुले चाहिँ सिम्पली माइक्रोसफ्ट वर्ड खोल्न सक्नुहुनेछ। हेर्नुहोस्, मेरो माइक्रोसफ्ट वर्ड खुलिसकेको छ। र माइक्रोसफ्ट वर्ड खुलिसकेपछि सबैभन्दा पहिलो चाहिँ तपाईहरुले जान्नुपर्ने कुरोहरू चाहिँ के के हुन् भन्दाखेरि चाहिँ मैले बेसिकबाटै भन्ने प्रयास गर्नेछु तपाईहरुलाई हैन। मैले जानेका कुराहरू चाहिँ तपाईहरुलाई सिकाउने प्रयास गर्नेछु हैन। ल त मेरो एमएस वर्ड चाहिँ के भएको छ, खुलिसकेको छ। र तपाईहरु माझ पनि तपाईको जुनसुकै पनि वर्ड हुन सक्छ। मेरोमा चाहिँ 2007 रहेको छ, तपाईको 2010 7 जस्तो भए पनि चाहिँ तपाईहरु इन्टरफेसहरू चाहिँ हल्का फरक पर्ला, सबैमा चाहिँ सिस्टम चाहिँ एउटै हो हैन, गर्नुपर्ने कुरोहरू पनि सबै एउटै हुन् हैन। र सबैभन्दा पहिलो कुरो गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ यसको इन्टरफेसको बारेमा कुरो गर्छौँ हैन। सबैभन्दा माथिल्लो यो टप मोस्ट तपाई क्रस, अनि यो यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ क्लोज, अनि यो भनेको चाहिँ हाम्रो रिस्टोर, यो भनेको मिनिमाइज। यो भएको चाहिँ यो अप्सन भएको माथिकोलाई चाहिँ हामी टाइटल बार भन्छौँ है। त्योभन्दा तल्लो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसलाई चाहिँ हामी रिबन भन्छौँ है, माइक्रोसफ्ट वर्डको रिबन भन्छौँ। यिनीहरू चाहिँ फाइल, होम, यिनीहरू चाहिँ हाम्रा मेन्यु भए हैन, मेन्यु बार भए। भन्दा तल्लो चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ स्ट्याटस बार भयो हैन। तपाईँले बुझ्न सक्नुहुनेछ हैन। अब सबैभन्दा पहिला चाहिँ मैले चाहिँ माइक्रोसफ्ट वर्ड खोल्ने बित्तिकै तपाईहरुले चाहिँ गर्नुपर्ने सेटिङको कुरो गर्छु। सबैभन्दा पहिलो तपाईले चाहिँ पेज सेटअप गर्नुपर्ने हुन्छ हैन। जे पनि खोलेपछि त्यसको पहिला पेज सेटअप आफूलाई चाहिने अनुसारको तपाईले लेआउट गर्नुपर्ने हुन्छ हैन, ओरिएन्टेसन मिलाउनु पर्ने हुन्छ। त्यो कुरो चाहिँ कसरी गर्ने, त्यसपछि फर्दर अगाडि हामी बढ्ने नै छौँ हैन। केमा भन्दाखेरि चाहिँ अब हामी चाहिँ सबैभन्दा पहिलो चाहिँ माइक्रोसफ्ट वर्ड खोल्ने बित्तिकै तपाईहरुले चाहिँ गर्नुपर्ने सेटअपहरू के के हुन् भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईहरुले पेज लेआउटमा जानुहोला। पेज लेआउटमा गइसकेपछि तपाईहरुले चाहिँ ओरिएन्टेसन यानि कि पेजको ओरिएन्टेसन पोर्ट्रेटमा राख्ने कि ल्यान्डस्केपमा राख्ने भन्ने कुरो चाहिँ तपाईहरुले सुरुमै फिक्स गर्नुपर्ने हुन्छ। र मैले चाहिँ अहिले चाहिँ केमा राखेको छु, यो पोर्ट्रेटमा। ल्यान्डस्केपमा राख्नुभयो भने यस्तो ओरिएन्टेसन, अब मैले पोर्ट्रेटमै राखेर चाहिँ के गर्ने छु हैन। अनि साइज मिलाउनु पर्ने हुन्छ, पेपरको साइज चाहिँ तपाईले चाहिँ राख्नुपर्ने हुन्छ। अहिले हेर्नुहोस्, लेटर सेलेक्ट भएर बसेको छ। विशेष हामीले चाहिँ जुनसुकै काम गर्दाखेरि चाहिँ वर्डमा चाहिँ हामीले चाहिँ A4 size पेपरमा राखेर चाहिँ हामीले चाहिँ साइज चाहिँ पेपरको साइज चाहिँ A4 मा राखेर चाहिँ हामीले गर्ने गर्छौँ, जसले गर्दा पछि प्रिन्ट आउट गर्न पनि हामीलाई सजिलो होस् भन्ने हिसाबले चाहिँ हामीले गर्न सक्छौँ। यदि अरू चाहिँ तपाईहरुले आफ्नो रिक्वायरमेन्ट अनुसार पनि गर्न सक्नुहुनेछ। हामीले चाहिँ विशेष A4 नै राख्छौँ हैन। A4 दुईटा मैले भनिसकेँ है। सबैभन्दा पहिलो के त साइज A4, त्यसपछि ओरिएन्टेसन तपाईहरुले चाहिँ सेट गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ स्केलको कुरो आउँछ। यो माथि चाहिँ मेरोमा स्केल देखाइरहेको हुन्छ हैन। यो चाहिँ कसरी, यो चाहिँ तपाईहरुमा नदेखाउन सक्छ। पहिलो सुरु चाहिँ यो स्केलले के भन्न खोजेको भन्दाखेरि चाहिँ तपाईले जे पनि लेख्नुहुन्छ नि, जस्तै जे पनि वर्ड तपाईले टाइप गर्नुहुन्छ हेर्न सक्नुहुन्छ हैन। टाइप गर्ने वर्ड चाहिँ तपाईको यहाँदेखि सुरु हुने भयो क्या, यहाँदेखि चाहिँ यहाँसम्म मात्र तपाईले लेख्न सक्नुहुन्छ। जस्तै कि एउटा पेज जस्तै भयो क्या, यो पेजको तपाईले दुई साइडमा बोर्डर लाइन तान्नुहुन्छ नि, यसमा पनि वर्डमा पनि त्यस्तै हुन्छ क्या। यति स्केल बिचमा चाहिँ हामीले चाहिँ यो स्केललाई पनि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ कति इन्च यता छोड्ने, लेफ्ट साइडमा कति इन्च छोड्ने र राइट साइडमा कति छोड्ने, अप साइडमा कति छोड्ने भन्ने कुरो चाहिँ यो स्केलले देखाउने गर्दछ। यो स्केल कसरी ल्याउने त भन्दाखेरि भ्यूमा जानु होला। भ्यूमा गइसकेपछि चाहिँ तपाईँले चाहिँ यहाँ रुलर भन्ने चाहिँ अप्सन देख्न सक्नुहुनेछ। त्यो रुलरमा राइट क्लिक गर्नुभयो भने हेर्नुहोस्, मैले टिक हटाउने बित्तिकै यहाँको रुलर हराइसकेको छ। मैले फेरि पनि रुलरमा सेलेक्ट गर्छु, हेर्नुहोस् यहाँ मेरो रुलर यहाँ देखाइरहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यसरी तपाईँले रुलर ल्याउन सक्नुहुन्छ। अब मानौ अब यो पेजको चाहिँ तपाईँले चाहिँ साइज कसरी राख्ने, यहाँ साइडमा चाहिँ स्पेसिङ चाहिँ कति कति छोड्ने भन्ने कुरो चाहिँ मैले फेरि पनि भन्न गएँ होइन। यसको लागि चाहिँ फेरि पनि तपाईँ केमा जानुहोला, पेज लेआउटमा जानुहोला। पेज लेआउटमा गइसकेपछि तपाईँ चाहिँ यहाँ साइडमा तपाईँले मार्जिन भनेर हेर्न सक्नुहुनेछ अप्सन। मार्जिन भन्ने अप्सन तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। मार्जिन भन्ने अप्सनमा चाहिँ तपाईँले के गर्नुहोला, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ विभिन्न खालका मार्जिनहरू अटोमेटिक यसमा वर्डमा सेभ भएका पनि हुन्छन्, अटोमेटिक बनेका हुन्छन्, तपाईँले डाइरेक्ट युज गर्नको लागि चाहिँ यहाँ बनाइएको हुन्छन् होइन। डाइरेक्ट पनि युज गर्न सक्नुहुनेछ। तर यदि तपाईँलाई चाहिँ आफै मार्जिन चाहिँ राख्नु मन छ भने तपाईँले कस्टम मार्जिनमा क्लिक गर्नुहोला। कस्टम मार्जिनमा गइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ टप, लेफ्ट अनि त्यसपछि तपाईँको बटम राइटमा कति कति चाहिँ हामीले छोड्ने त, स्पेस कति कति छोड्ने, इन्च हामीले इन्चेसमा छोड्छौँ। हामीले चाहिँ सबैभन्दा बढी स्पेस कता छोड्छौँ भन्दाखेरि अरूमा चाहिँ हामी के 1 इन्च 1 इन्च नै छोड्ने गर्छौँ, बटममा पनि, राइटमा पनि होइन, टपमा पनि। अनि लेफ्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ अलिक बढी छोड्छौँ, किनकि हामीले लेफ्टको स्पेस चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ के गर्छौँ भन्दाखेरि स्ट्याप्लरहरू गर्ने गर्छौँ, पन्चिङहरू गर्ने गर्छौँ। त्यसको लागि चाहिँ के हो, बढी स्पेस छोड्नुपर्ने हुन्छ। त्यसैले लेफ्टमा चाहिँ हामीले 1.5 इन्च छोड्छौँ। त्यसलाई 1.5 मैले किबोर्डबाट टाइप गरेँ। त्यसपछि तपाईँहरूले तल हेर्न ओके चाहिँ गरिदिनु होला होइन। ओके गरेपछि तपाईँको चाहिँ यहाँ हेर्नुहोस् पेजको साइज चाहिँ यहाँ स्केलमा पनि हेर्न सक्नुहुनेछ। अब तपाईँको जति पनि वर्ड लेख्नुहुन्छ नि त्यो चाहिँ यहाँबाट सुरु हुन्छ कि ठ्याक्कै स्केलको यतापट्टिबाट चाहिँ तपाईँको सुरु हुने भयो। जे पनि लेख्नुहुन्छ तपाईँको यताबाट सुरु हुने भयो। यो भयो स्केलको कुरो होइन। यति यो तिनवटा चिज चाहिँ तपाईँले चाहिँ सुरुमै गर्नुहोला। गरिसकेपछि अब अरूमा चाहिँ हामी अगाडि बढौँ है। त्यसपछि अगाडि बढौँ हामी वर्डको। मैले चाहिँ बेसिकबाटै भन्ने छु, त्यसैले कृपया भिडियो लामो पनि हुनसक्छ होइन, त्यसैले कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला होइन। त्यसपछि के के गर्नुपर्ने हुन्छ, मैले के के भने तिनवटा कुरा। सबैभन्दा पहिलो चाहिँ पेजको के त साइज, त्यसपछि ओरिएन्टेसन र मार्जिन, तिनवटा चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र हामीले अरू कुनै पनि वर्क गर्न थाल्छौँ होइन। त्यसपछि अब सबैभन्दा पहिलो चाहिँ मैले यो टाइटल बारमा रहेका अप्सनहरूको चाहिँ मैले कुरा गर्न खोजेँ होइन। सबैभन्दा पहिलो चाहिँ हामी यहाँ यही साइडबाट आउँ होइन, राइट साइडबाट आऊँ। यो भनेको क्लोज गर्नको लागि, एमएस वर्डलाई चाहिँ क्लोज गर्नको लागि तपाईँले चाहिँ यहाँ क्रस साइनमा क्लिक गर्नुहोला। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ रिस्टोर गर्नको लागि, रिस्टोर भनेपछि यहाँ हेर्नुहोस्, यहाँ क्लिक गरेपछि तपाईँको यस्तो खालको रिस्टोर हुने भयो होइन। त्यसो भए अनि मिनिमाइज गर्नको लागि चाहिँ तपाईँले यो क्लिक गर्नुभयो भने हेर्नुहोस् मिनिमाइज हुनेछ। अनि फेरि पनि तपाईँले चाहिँ ओपन यसरी गर्न सक्नुहुनेछ। र त्यसपछि सबैभन्दा अब लेफ्टतिर आऊँ हामी होइन। लेफ्टतिर हेर्न सक्नुहुन्छ कस्टमाइज क्विक एसेस टुलबार भनिरहेको छ। यसमा चाहिँ तपाईँले चाहिँ यो माथिको रिबन टाइटल बारमा जुन चाहिँ रिबन छ त्यो चाहिँ कि रिबनभन्दा तल आओस्, यो टाइटल बार चाहिँ रिबनभन्दा तल आओस् भन्ने तपाईँ चाहनुहुन्छ भने तल जानुहोला। सो बिलो the ribbon भनेको छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईँको टाइटल बार चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् यो टाइटल बार यहाँ आइसकेको छ, अघि माथि थियो यो तल आइसकेको छ होइन। यसो तपाईँले हेर्न सक्नुहुनेछ होइन। फेरि पनि अब यसलाई माथि नै तपाईँले राख्ने मन छ भने म फेरि पनि माथि नै राखिदिन्छु। हेर्नुहोस् यहाँ फेरि क्लिक गरेँ, सो एबभ the ribbon. हेर्नुहोस् यहाँ चाहिँ विभिन्न खालको अब तपाईँको चाहिँ केही नदेखियो भने चाहिँ युज गर्नको लागि चाहिँ विभिन्न कमान्डहरू छन्। यहाँ ड्र टेबल हेर्नुहोस्, ओपन रिसेन्ट फाइल, यिनीहरू चाहिँ यहाँबाट गर्न सकिन्छ। यो भनेको चाहिँ अन्डु बटन हो है, यहाँ साइडमा चाहिँ हेर्न सक्नुहुनेछ, यो चाहिँ अन्डु बटन हो होइन। Repeat typing CTRL plus Y repeat गर्नु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ यो युज गर्नुहुन्छ होइन। हेर्नुहोस्, हेर्न सक्नुहुनेछ मैले वर्ड टाइप गरेँ, त्यसपछि फेरि मैले यसलाई रिपिट गर्छु। हेर्नुहोस् रिपिट हुँदैछ। यसरी चाहिँ तपाईँले रिपिट कुनै पनि वर्डलाई चाहिँ रिपिट गर्नु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ यसको युज गर्नुहुनेछ हैन। त्यसपछि हाम्रो रहेको छ यो चाहिँ कुनै पनि तपाईँको सेभ गरेका फाइलहरू ओपन गर्नु परेमा चाहिँ तपाईँले यहाँ क्लिक गर्नुहुनेछ। हेर्नुहोस्, मैले क्लिक गरेँ, यहाँबाट तपाईँले चाहिँ फाइल ओपन गर्न सक्नुहुनेछ। अहिलेको लागि चाहिँ मैले क्रस नै गरिदिएँ। त्यसपछि यो चाहिँ के हो, तपाईँले चाहिँ फाइल सेभ गर्नु पऱ्यो भने चाहिँ यहाँबाट गर्न सक्नुहुनेछ हैन। यसमा चाहिँ विभिन्न तरिका हुन्छन्, फाइलमा पनि गएर तपाईँले सेभ गर्न सक्नुहुनेछ गर्न चाहिँ हैन। तपाईँको दुई तिनवटा तरिका हुन्छ गर्ने चाहिँ हाम्रो। त्यसपछि यो लास्टको भनेको चाहिँ तपाईँको अब हेर्न सक्नुहुनेछ, यहाँबाट रिस्टोर गर्नु पऱ्यो भने, मिनिमाइज गर्नु पऱ्यो भने, क्लोज गर्नु पऱ्यो भने यहाँबाट पनि गर्न सकिन्छ है। यो भयो टाइटल बारको कुरो। अब चाहिँ हामी आउँछौँ तलतिर, कता भन्दाखेरि चाहिँ स्ट्याटस बारतिर आउँ है। स्ट्याटस बारमा चाहिँ हाम्रो के लेखेको छ भन्दाखेरि यहाँ चाहिँ तपाईँले लेख्नुभयो भने चाहिँ केही पनि वर्ड टाइप गर्नुभयो कतिवटा वर्ड भयो भन्ने कुरो चाहिँ यहाँबाट थाहा पाउँछ। हेर्नुहोस्, एउटा वर्ड लेख्नुभयो, यहाँ चाहिँ काउन्टिङ हुन्छ होइन, तपाईँको कतिवटा पेज भयो त्यो कुरो चाहिँ यहाँ तल लेखिन्छ लेफ्ट कर्नरमा, तपाईँले हेर्न सक्नुहुनेछ है। त्यसपछि अब यतापट्टिको कुरो गरौँ, जुम गर्नु पर्यो। मानौँ तपाईँलाई चाहिँ हेर्नुहोस् जुम गर्नु पर्यो, मैले प्लस प्लस गरिदिएँ। हेर्नुहोस् जुम गर्नुहुन्छ, कति जुम गर्नु मन छ भन्ने कुरो पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ आफ्नो माउसले पनि गर्न सक्नुहुनेछ है। ओके, अब यो कुरो भयो हाम्रो स्ट्याटस बारको पनि। स्ट्याटस बार भइसकेपछि मैले चाहिँ आज कुरा गर्ने भनेको चाहिँ हाम्रो होममा चाहिँ अब सबैभन्दा पहिलो चाहिँ मैले होमबाटै सुरु गरेँ। होम यो हाम्रो मेन्यु, होम मेन्युमा हुने विभिन्न खालका चाहिँ यहाँ हाम्रा अप्सनहरू हुन्छन्, यिनीहरूको युजेस के हो, यिनीहरू के के हुन् भन्ने कुरो चाहिँ मैले आज भन्ने छु। सबैभन्दा पहिलो अब होममा सबैभन्दा पहिलो जानु पर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ सबैभन्दा साइडमा हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो टेक्स्टको फन्ट चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। सबैभन्दा पहिलो मैले एउटा यहाँ चाहिँ प्याराग्राफ लिएँ होइन। वर्डले चाहिँ तपाईँलाई चाहिँ एउटा डिफाइन गरिएको हुन्छ कि प्याराग्राफ डिफाइन गरेको हुन्छ। त्यो अटोमेटिक प्याराग्राफ चाहिँ लिनको लागि चाहिँ तपाईँले के गर्नु होला, मैले टाइप गरेको अनुसार कमान्ड टाइप गर्नु होला, इक्वल्स टु पछि तपाईँले चाहिँ ब्राकेट दिनु होला है। ब्राकेट दिएपछि हेर्न सक्नुहुनेछ। यति कमान्ड टाइप गरिसकेपछि तपाईँहरूले इन्टर थिच्नु होला। इन्टर थिचेपछि अटोमेटिक यसमा चाहिँ तपाईँको चाहिँ वर्डले चाहिँ एउटा प्याराग्राफ प्रोभाइड गर्छ होइन। अहिलेको लागि तपाईँहरूलाई मैले बुझाउनुको लागि चाहिँ अटोमेटिक प्याराग्राफ नै मैले चाहिँ वर्डबाट लिएँ। यसमा नै मैले चाहिँ तपाईँहरूलाई चाहिँ विभिन्न इफेक्टहरू गरेर यहाँ देखाउने छु। सबैभन्दा पहिलो चाहिँ तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ लेफ्ट मोस्ट टप कर्नरमा चाहिँ क्यालिब्री बडी भनेर दिएको छ। यसको साइडमा चाहिँ एउटा एरो जस्तो छ सानो, त्यसमा क्लिक गरेपछि यसबाट चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि आफ्नो टेक्स्टको फन्टहरू चेन्ज गर्न सक्नुहुनेछ आफ्नो रिक्वायरमेन्ट अनुसार। त्यसको लागि के गर्ने भन्दाखेरि चाहिँ हामी के गर्छौँ, सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि मानौँ मैले एउटा प्याराग्राफ सेलेक्ट गरेँ अहिले है। त्यसपछि मैले के गर्छु, क्यालिब्री बडी छ त्यसको चाहिँ एकदमै के यता क्लिक गरिसकेपछि तपाईँले चाहिँ मन लागेको हेर्नुहोस् फन्ट, हेर्नुहोस् कस्तो फन्टहरू आइरहेको छ। र हामीले मोस्टली प्रिफर गर्ने भनेको चाहिँ टाइम्स न्यू रोमनमै गरेर राखेर चाहिँ हामीले चाहिँ गर्ने गर्छौँ। अब सबैको चाहिँ आफ्ना आफ्ना रिपोर्ट अनुसार चाहिँ हामीले फन्टहरू चाहिँ राख्नुपर्ने हुन्छ। हामीलाई प्रोभाइड गरेका चाहिँ हामीले युज गर्छौँ, तर मोस्टली प्रिफर भनेको चाहिँ हाम्रो टाइम्स न्यू रोमन नै हुने गर्दछ। त्यही भएर चाहिँ हामी टाइम्स न्यू रोमन नै सेलेक्ट गर्छौँ। गरिसकेपछि हेर्नुहोस् मेरो फन्ट चाहिँ टाइम्स न्यू रोमनमा आइसकेको छ। त्यसपछि लगतै त्यसको चाहिँ साइडमा हाम्रो के रहेको छ, साइज। अब साइज चाहिँ कति राख्ने होइन, तपाईँलाई चाहिँ प्रोभाइड गरिएको हुन्छ 12, 18। हेर्नुहोस् कत्रो ठुल्ठुलो साइज आइरहेको छ। तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ तपाईँको रिपोर्टको रिक्वायरमेन्ट अनुसार चाहिँ राख्न सक्नुहुनेछ। यसरी चाहिँ यहाँबाट चाहिँ साइज चेन्ज गर्ने होइन। अब हाम्रो मोस्ट प्रिफर्ड त हामीले 12मा राखेर काम गर्छौँ है। 12मा साइज राखिसकेपछि अर्को भनेको चाहिँ यसैको साइडमा चाहिँ के रहेको छ, ए र माथि यस्तो खालको दिएको छ तपाईँको। यसले पनि तपाईँले के गर्नुहुन्छ, साइज ग्रो गर्न सक्नुहुनेछ। कसरी भन्दाखेरि यसमा क्लिक गर्नुहोस्, हेर्नुहोस् जति जति क्लिक गर्नुहुन्छ तपाईँले यहाँको चाहिँ चेन्ज गर्न सक्नुहुनेछ क्या साइज। फेरि घटाउनु पऱ्यो, यसैको साइडमा रहेको घटाउने यसरी हेर्नुहोस्। फेरि पनि बढाउनु पऱ्यो, बढाइदिएँ मैले हेर्नुहोस्। र घटाउनको लागि चाहिँ यहीँबाट हामी युज गर्छौँ। अब यो त कुरो बुझ्नुभयो होला। अब त्यसपछि त्यसको तल चाहिँ के रहेको छ भने bold, italic, underline. Bold, italic, underline यानि कि तपाईँले बोल्डमा क्लिक गर्नुभयो भने तपाईँको वर्ड हेर्नुहोस् बोल्ड भएर आउँछ होइन। अब इटालिक अन्डरलाइन, यो इफेक्टहरू त तपाईँलाई थाहा नै होला, तर पनि मैले पनि फेरि पनि भनिदिएँ। इटालिक हेर्नुहोस्, अलिक बाङ्गो खालको चाहिँ तपाईँहरूको के लेखेर आएको छ हुन्छ, ढल्केका वर्डहरू देख्न सक्नुहुनेछ हैन। अन्डरलाइन गरिदिएँ, हेर्नुहोस् अन्डरलाइन भइसकेको छ। अन्डरलाइन पनि विभिन्न किसिमका छन्। यहाँ तपाईँहरूले चाहिँ यसको साइडको चाहिँ यो बक्सामा क्लिक गरेर हेर्न सक्नुहुनेछ। हेर्नुहोस् सिङ्गल अन्डरलाइन, डबल अन्डरलाइन गर्नु पर्यो भने चाहिँ तपाईँले चाहिँ यिनीहरू युज गर्नुहुन्छ। हेर्नुहोस् डटेड अन्डरलाइन, त्यो चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार गर्नु होला हैन। त्यसपछि अब एउटा चाहिँ कुरो के भन्दाखेरि सबैभन्दा मोस्ट इन्ट्रेस्टिङ कुरो भनौँ है यहाँ वर्डको चाहिँ एउटा के हुन्छ। अब मानौ कि तपाईँले चाहिँ ल मैले चाहिँ यो सेलेक्ट गरिसकेँ, मानौ मैले यो बोल्ड छ, इटालिक छ, अन्डरलाइन छ हैन, मैले यो गरेँ। अब मानौ कि मलाई चाहिँ सेम यसमा भएका एउटै यसमा भएका टेक्स्टको चाहिँ प्रपर्टिजहरू चाहिँ हामीले चाहिँ हैन अरू टेक्स्टमा कपी गर्नुपर्ने छ। फेरि पनि त्यसलाई सेलेक्ट गर्ने अनि फेरि यसमा फेरि पनि बोल्ड, फेरि पनि इटालिक, फेरि पनि अन्डरलाइन गरिराख्ने हो त होइन नि। त्यसको लागि चाहिँ वर्डले चाहिँ एकदमै राम्रो चाहिँ हामीलाई चाहिँ प्रोभाइड गरेको हुन्छ, जसलाई चाहिँ हामी फर्म्याट पेन्टर भनेर भन्छौँ होइन। त्यो फर्म्याट पेन्टर युज गरेर चाहिँ हामीले चाहिँ एउटै टेक्स्टमा भएका सेम प्रपर्टिजहरूलाई अरू टेक्स्टमा चाहिँ इजिली कपी गर्न सक्छौँ। कसरी त भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो के गर्छौँ, सेलेक्ट गर्ने यो जुन तपाईँको चाहिँ सेन्टेन्सको चाहिँ तपाईँले चाहिँ के गर्न चाहनुहुन्छ, टेक्स्टका प्रपर्टिजहरू चाहिँ तपाईँहरूले चाहिँ अर्को टेक्स्टमा चाहिँ के गर्न कपी गर्न चाहनुहुन्छ भने त्यसलाई सेलेक्ट गर्ने। त्यसपछि फर्म्याट पेन्टर भन्ने चाहिँ अप्सन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। कट, कपी र को तल चाहिँ दिएको छ फर्म्याट पेन्टर। त्यसमा क्लिक गरिसकेपछि यसमा भएका प्रपर्टिजहरू चाहिँ यसले चाहिँ कपी गरिसकेको छ। अब कसलाई कपी गर्ने, मानौ यसलाई मलाई यसमा सेम प्रपर्टिज ल्याउनु छ। अब हेर्नुहोस् है कस्तो जादु हुन्छ यहाँ फेरि, हेर्नुहोस् सेम टु सेम प्रपर्टी यहाँ कपी भइसकेको छ। हेर्नुहोस् त कस्तो मजाको कुरो, तपाईँको टाइम पनि सेभ हुने भयो हैन। हरेकचोटि कपी फेरि सेलेक्ट गर्ने, फेरि मानौ एउटै टेक्स्टको चाहियो तपाईँहरूलाई चाहिँ डकुमेन्ट तपाईँ रिपोर्ट बनाउँदाखेरि त्यस्तो चाहिँ चाहिन सक्छ हैन। एउटै वर्डमा भएका प्रपर्टिजहरू डिफ्रेन्ट ठाउँमा चाहिँ तपाईँहरूले पेस्ट गर्नुपर्ने हुन्छ, सेम टु सेम चाहिँ गर्नुपर्ने हुन्छ। कतिचोटि गरेर राख्ने, त्यतिखेर चाहिँ हामी युज गर्छौँ फर्म्याट पेन्टर, जसले के गर्छ एउटा वर्डका टेक्स्टहरूको चाहिँ प्रपर्टिजहरू चाहिँ एउटा सेन्टेन्समा भएका टेक्स्टहरूको प्रपर्टिजहरूलाई चाहिँ अर्कोमा चाहिँ के गर्ने काम गर्छन् भन्दाखेरि पेस्ट गरिदिने काम गर्दछ हैन। अब फेरि पनि अगाडि बढौँ हैन। मानौ कि तपाईँलाई चाहिँ कुनै पनि अब वर्ड चाहिँ तपाईँलाई चाहिएको छैन, त्यो केसमा के गर्नुहुन्छ भन्दाखेरि तपाईँले काट्नु पर्यो अरे हैन। त्यतिखेर चाहिँ हामीलाई वर्डले के प्रोभाइड गरेको हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। अन्डरलाइनको साइडमा एबिसी स्ट्राइक थ्रु भनेर छ हैन। तपाईँले सिम्पली सेलेक्ट गर्नुहोला, मिस्टेक भयो अरे हैन, देखाउनु पर्यो हैन। तपाईँले चाहिँ स्ट्राइक थ्रु क्लिक गर्नुभयो भने हेर्नुहोस् कटेड आउँछ क्या, कट गरेर आउँछ यसरी, जसलाई त तपाईँले डिलिट पनि गर्न सक्नुहुन्छ सिम्पली। मैले चाहिँ यहाँ भएका कुराहरूको युज मात्र भनिदिँदैछु हैन। ओके, अब अर्को भनेको चाहिँ हाम्रो चाहिँ वर्डले प्रोभाइड गर्ने चाहिँ हामीले विशेष गरी अब के लेख्नुपर्ने हुन्छ, A square plus B square लेख्नु पर्यो अरे, कसरी लेख्ने भन्ने चाहिँ तपाईँलाई कन्फ्युजन लाग्न सक्छ। सबैभन्दा पहिलो चाहिँ मैले ए लेखेँ र ए को माथि मलाई ए स्क्वायर चाहियो अरे हैन। स्क्वायर चाहिनुको लागि चाहिँ तपाईँको चाहिँ यहाँ सबस्क्रिप्ट सुपरस्क्रिप्ट भन्ने चाहिँ अप्सनहरू रहेको छ। यहाँ सुपरस्क्रिप्टमा क्लिक गर्नुभयो भने हैन, अनि त्यसपछि तपाईँले ए को माथि लेख्न सक्नुहुनेछ क्या। अब ए स्क्वायर हैन, फेरि पनि मैले के गरिदिएँ, सबस्क्रिप्टलाई हटाइदिएँ, त्यसपछि फेरि प्लस लेख्छु, त्यसपछि बी। धेरैलाई चाहिँ यो पनि कन्फ्युज लाग्छ मैले कसरी माथि लेख्नु कसरी तल लेख्नु हैन। बी, अब बी को माथि लेख्नु पर्यो, फेरि पनि यहाँ हेर्नुहोस् सुपरस्क्रिप्ट नै गर्नुहोला, बी स्क्वायर। इजिली यसरी चाहिँ तपाईँले सुपरस्क्रिप्टको युज गर्न सक्नुहुनेछ। र सबस्क्रिप्टको कुरो भयो हैन, मानौँ कि तपाईँलाई A2 A1 B2 त्यस्तो लेख्नु पर्यो अरे हैन। मैले ए गर्छु, त्यसपछि यहाँ सबस्क्रिप्ट रहेको छ, त्यसमा चाहिँ मैले A1 गर्छु है। ए सबस्क्रिप्ट मैले सेलेक्ट गर्छु, सबस्क्रिप्ट सेलेक्ट गरिसकेपछि चाहिँ यहाँ तल चाहिँ के हाम्रो चाहिँ पोइन्टर कहाँ गइसकेको छ, यो कर्सर हाम्रो तल गइसकेको छ। मैले A1 गर्छु, A1 गर्छु हैन। त्यसपछि चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ सबस्क्रिप्टको नि कुरो भयो, सुपरस्क्रिप्टको नि कुरो भइसक्यो हैन हाम्रो। त्यसपछि चाहिँ अब हामीले चाहिँ यहाँ यसको साइडमा रहेको यसको टेक्स्ट इफेक्टको कुरो गरौँ। हामीले चाहिँ यसमा वर्ड आर्टको चाहिँ इफेक्टहरू पनि ल्याउन सक्छौँ। कसरी भन्दाखेरि हेर्नुहोस् है, मैले सेलेक्ट गर्छु, सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ यहाँ इफेक्टहरू ल्याउन सक्नुहुनेछ। हेर्नुहोस् कस्तो खालको तपाईँलाई चाहिँ आफ्नो वर्डहरूलाई बनाउनु छ भन्ने कुरो चाहिँ तपाईँले यहाँ चाहिँ वर्ड आर्टको अलरेडी यहाँ चाहिँ इफेक्टहरू रहेका छन्, त्यो इफेक्टहरूमा बनाउन सक्नुहुनेछ। ल है त हामी कहाँ थियौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ टेक्स्ट इफेक्टहरू हेरिरहेका थियौँ हैन। मैले चाहिँ एउटा प्याराग्राफ लिएको थिएँ, त्यसमा के गरिरहेको थिएँ हेर्नुहोस्, मैले टेक्स्ट इफेक्टहरू यहाँ लिइरहेको थिएँ। हेर्नुहोस्, मेरो टेक्स्ट इफेक्टहरू तपाईँ देखाउन सक्नुहुनेछ माइक्रोसफ्ट वर्डमा हैन। हेर्नुहोस्, मैले क्लिक गर्छु, यसलाई तपाईँहरूले चेन्ज गर्न सक्नुहुनेछ विभिन्न फर्मेटमा। हेर्नुहोस्, विभिन्न कलरमा, विभिन्न डिजाइनमा जस्तो राख्न चाहनुहुन्छ त्यस्तो राख्न सक्नुहुनेछ हैन। यो रह्यो टेक्स्ट इफेक्टको कुरो। मलाई चाहिँ यो चाहिँ अब मैले यो फन्टलाई चाहिँ रिमुभ गर्न खोजेँ हैन। यो रिमुभ गर्नको लागि चाहिँ तपाईँहरू चाहिँ यहाँ माथि जानु होला। हेर्नुहोस्, क्लियर फर्मेटिङ छ। मैले क्लियर फर्मेटिङ गरेपछि यो सबै टेक्स्टहरू मेरो नर्मलमा आइसकेको छ है। क्लियर फर्मेटिङ गरिदिएँ मैले हैन। अब मैले चाहिँ त्यसपछि तपाईँको कुरो गर्नेछु टेक्स्ट हाइलाइट गर्ने। मानौँ तपाईँहरूले चाहिँ कहिलेकाहीँ चाहिँ वर्ड बनाउँदाखेरि कुनै कुरो चाहिँ हाइलाइट गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ के गर्ने, सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि टेक्स्ट हाइलाइटरमा जाने, अनि त्यसपछि तपाईँले कुनै पनि कलर चुज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, मैले हेर्नुहोस् यसरी चाहिँ तपाईँले हाइलाइट पनि गर्न सक्नुहुनेछ। यो पनि फिचर्स चाहिँ हाम्रो माइक्रोसफ्ट वर्डले प्रोभाइड गर्ने गर्दछ है। अब फेरि पनि अर्को अप्सनतर्फ जाऊँ हामी हैन। यो भनेको चाहिँ हाम्रो त्यसपछि चाहिँ हाम्रो अप्सन रहेको छ फन्ट कलरको। कलर यो के हुन्छ, फन्टहरूलाई चाहिँ कलर दिनु पर्यो भने चाहिँ हामीले के युज गर्छौँ भन्ने कुरो हुन्छ हैन। त्यसको लागि मैले फेरि पनि एउटा टेक्स्ट लिएँ। ओके, हेर्नुहोस्, फेरि पनि टेक्स्ट आइसकेको छ। यसमा मैले चाहिँ तपाईँलाई इफेक्ट गरेर देखाउने छु है। यो भनेको के हो भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ फन्ट कलर, फन्टलाई चाहिँ यहाँ भएका फन्टहरूलाई कलर गर्नु पर्यो हैन। त्यतिखेर के गर्छौँ हामी, सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि यो फन्ट कलरमा जान्छौँ, गइसकेपछि एउटा कलर सेलेक्ट गर्छौँ। हेर्नुहोस्, कलर डिफ्रेन्ट प्रकारले चाहिँ चेन्ज भइरहेको छ। मानौँ ग्रिन गरिदियो। यसरी चाहिँ तपाईँले फन्ट कलर चेन्ज गर्न सक्नुहुनेछ। हाइलाइट गर्नु पऱ्यो भने चाहिँ यो साइडको भयो हैन, हामीले तपाईँहरूले हेर्न सक्नुहुनेछ। हाइलाइट गर्नको लागि यो भयो। अनि त्यसपछि हामीले चाहिँ यो टेक्स्टमा चाहिँ विभिन्न खालको इफेक्टहरू देखाउनु पऱ्यो भने चाहिँ हामीले यो युज गर्छौँ, यो अप्सनको युज गर्छौँ। यसरी चाहिँ हामीले यो बुझिहाल्यौँ। अब अर्को भनेको चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ मानौँ कि फर्मेटिङ, क्लियर फर्मेटिङको कुरो पनि मैले गरिहालेँ। यो क्लियर फर्मेटिङ भनेको मानौँ कि मलाई अब यो जस्तो कि हेर्नुहोस् है, मैले क्लिक यो चाहिँ सेलेक्ट गरेँ, त्यसपछि क्लियर फर्मेटिङ गरिदिएँ। हेर्नुहोस्, नर्मल फर्ममा गइसकेको छ। त्यहाँ भएका चाहिँ फर्मेटिङहरू चाहिँ रिमुभ भइसकेको छ भन्ने कुरो चाहिँ हामीले बुझ्न सक्छौँ है। अब फेरि पनि फर्दर अगाडि बढाउँ होइन। अब हामी कुरा गर्नेछौँ के को भन्दाखेरि चाहिँ हामीले यहाँ कुरा गर्छौँ सेन्टेन्स केसको। केस कसरी चेन्ज गर्ने होइन। मानौँ कि मलाई चाहिँ के चाहियो भन्दाखेरि चाहिँ यसलाई चाहिँ मलाई चाहिँ ओभरअल क्यापिटल लेटरमा होस्, ओभरअल स्मल लेटरमा होस्, मेरो चाहिँ एउटा फर्मेटमा मिलेर आओस् भन्ने मलाई चाहिएको छ भने चाहिँ मैले के गर्छु, यहाँ सेन्टेन्स केस भनेर तपाईँले देख्न सक्नुहुनेछ। यहाँ साइडमा चेन्ज केस भनेर त्यसमा क्लिक गर्नुभयो भने विभिन्न अप्सनहरू रहेका छन्, जस्तै sentence case, lower case, upper case, capitalize each word, toggle case भनेर छन् होइन। सेन्टेन्स केसको चाहिँ युज के हो भन्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ सेन्टेन्स केस भनेको सिम्पली हामीले जस्तो सेन्टेन्स लेख्छौँ, सुरुको सेन्टेन्स लेख्दाखेरि सुरुको लेटर के हुन्छ, क्यापिटल हुन्छ, त्यसपछि चाहिँ फेरि हाम्रो के हुन्छ, स्मल हुँदै जान्छ होइन। त्यस्तो फर्मलाई चाहिँ हामीले भन्छौँ सेन्टेन्स फर्म होइन। सिम्पली सेन्टेन्स लेख्छौँ, त्यतिखेर त्यो सेन्टेन्स केस भनेको कस्तो मैले देखाउँछु है, हेर्नुहोस्। सेलेक्ट गर्नुहोस्, सेलेक्ट गरिसकेपछि फेरि पनि यहाँ माथि जानुहोस्, त्यसपछि सेन्टेन्स केसमा क्लिक गर्नुहोस्। सेन्टेन्स केसमा क्लिक गरिसकेपछि हेर्नुहोस् तपाईँले चाहिँ होइन, यो सेन्टेन्स फर्ममा सुरुको लेटर क्यापिटल, त्यसपछि अरू चाहिँ स्मल हुँदै हुँदै गएको छ। यो चाहिँ सेन्टेन्स लेख्ने टर्ममा चाहिँ तपाईँले चाहिँ कन्भर्ट गरिदिने भयो होइन। हेर्नुहोस्, पोइन्ट पछि चाहिँ फेरि तपाईँले चाहिँ फुल स्टप पछि चाहिँ तपाईँको चाहिँ लेटर क्यापिटल, यो भनेको सेन्टेन्स केस भयो भने अर्को के रहेको छ त्यो अप्सन हेरौँ होइन। अर्को भनेको चाहिँ हाम्रो के रहेको छ, लोवर केस। लोवर केस भन्नुको अर्थ के त भन्दाखेरि चाहिँ हामीले चाहिँ टेक्स्टलाई चाहिँ सेलेक्ट गर्छौँ, सबै लेटरलाई चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ स्मल लेटरमा कन्भर्ट गरिदिन्छ। लोवर केस सेलेक्ट गर्नुभयो भने हेर्नुहोस् सबै स्मल लेटरमा आइसकेको छ। सुरुको लेटर पनि हेर्नुहोस् अनको, यहाँ हेर्नुहोस् ONTHE सबै छ नि, सबै स्मल लेटरमा कन्भर्ट भइसकेको छ। मानौ तपाईँले चाहिँ अप्पर केसमा चाहियो रे होइन, अप्पर केसमा चाहियो भने तपाईँ के गर्नुहुन्छ, सेलेक्ट गर्नुहुन्छ। सेलेक्ट गरिसकेपछि फेरि पनि यहाँ जानुहुन्छ, यहाँ गइसकेपछि अप्पर केस क्लिक गर्ने बित्तिकै हेर्नुहोस् सबै हाम्रो केमा गइसकेको छ, क्यापिटल लेटरमा कन्भर्ट भइसकेको छ। यसरी चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ, क्यापिटल लेटरमा कन्भर्ट गर्न सक्नुहुनेछ। अब फेरि पनि अर्को अप्सन हेरौँ है। फेरि पनि मैले सेलेक्ट गरेँ, ओभरअललाई सेलेक्ट गरिदिएँ, सेलेक्ट गरेपछि फेरि यसैमा गएँ। अर्को भनेको क्यापिटलाइज इच वर्ड भनेको छ, इच एन्ड एभ्री वर्डलाई चाहिँ यसले क्यापिटलाइज गरिदिन्छ हेर्नुहोस् होइन। यसै गरी टगल केस हेर्नुहोस्, टगल केस यानि कि चाहिँ कुनै सानो कुनै ठुलो त्यस्तो फर्ममा छ भने त्यस्तोलाई टगल इफेक्ट भन्छ। अनि मानौ कि मैले यसलाई चाहिँ डिलिट गरिदिन्छु अहिले, डिलिट, ओके। अब फेरि पनि हामी अगाडि बढ्छौँ। सबैभन्दा पहिला अब चाहिँ हामी त्यो प्याराग्राफको फन्टमा चाहिँ हामी आउँछौँ। यहाँ प्याराग्राफ लेखिएको छ, यसमा भएका चाहिँ अप्सनहरूको कुरो गरौँ। सुरुमा चाहिँ हाम्रो रहेको छ बुलेट, होइन। के गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ बुलेटमा क्लिक गर्नुभयो भने के हुन्छ हेर्नुहोस्, बुलेट आउँछ। कुनै पनि पोइन्ट वाइज तपाईँले चाहिँ वर्डमा चाहिँ टाइप गर्दै हुनुहुन्छ, कुनै पनि कुरोलाई चाहिँ तपाईँलाई चाहिँ पोइन्ट वाइज चाहिँ एक्सप्रेस गर्नुपर्नेछ भने चाहिँ त्यतिखेर चाहिँ तपाईँले चाहिँ यो बुलेटको युज गर्न सक्नुहुनेछ। जस्तै कि होइन, मानौ चाहिँ अब कम्प्युटर भनेर मैले लेखिदिएँ, ठिक छ। फेरि पनि बुलेट यसरी बुलेटमा चाहिँ तपाईँले पोइन्ट वाइज लेख्न सक्नुहुनेछ। यसको बारेमा चाहिँ मैले धेरै भनिनँ, तपाईँलाई पनि थाहा होला। यसको साइडमा चाहिँ एउटा बटन रहेको छ, त्यसबाट तपाईँले चाहिँ विभिन्न खालको चाहिँ सेलेक्ट गर्न सक्नुहुनेछ है। मानौ यस्तो खालको मलाई चाहियो अरे, यस्तो खालको नि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। र मानौ यस्तो खालको चाहियो, यस्तो खालको नि तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। आफ्नो मन चाहेको सेलेक्ट गर्नुहुन्छ। अर्को पनि यसमा एउटा अप्सन रहेको छ, तपाईँले चाहिँ आफै नयाँ बुलेट यहाँ भएको मलाई चाहिँदैन, मलाई अर्कै पोइन्ट वाइजको चाहियो भन्ने भयो, तपाईँ चाहिँ डिफाइन न्यू बुलेटमा जानु होला। डिफाइन न्यू बुलेटमा गइसकेपछि होला, डिफाइन न्यू बुलेटमा गइसकेपछि यहाँ सिम्बल भन्ने छ, सिम्बल भन्ने अप्सनमा क्लिक गर्नुहोला। यहाँ मन चाहेको सिम्बल तपाईँले एड गर्न सक्नुहुनेछ। मलाई यस्तो खालको सिम्बल चाहियो, ओके गरिदिनु होला। ओके गरिदिइसकेपछि तपाईँको चाहिँ अनि त्यसपछि फर्दर ओके गरिदिएँ मैले, हेर्नुहोस् तपाईँको सिम्बल चेन्ज भइसक्यो। त्यसैले आफै पनि कस्टम सिम्बल चाहिँ तपाईँले डिफाइन गर्न सक्नुहुनेछ। फर्दर अगाडि बढौँ हामी है। ल अब चाहिँ के कुरो रहेको छ भन्दाखेरि नम्बरिङ लाइब्रेरी, यो चाहिँ के हो, हाम्रो नम्बरिङ लाइब्रेरी रहेको छ। यो चाहिँ डाइरेक्टली डिफाइन्ड सिस्टम रहेको छ। यसमा चाहिँ तपाईँले चाहिँ डिफाइन्ड युज रूपमा युज गर्नु पऱ्यो भने यस्तै 1 2 3 यसो सिलेक्ट हेर्नुहोस्, यहाँ 1 2 3 भनेर यहाँ चाहिँ सिलेक्ट अलरेडी यसरी भइसकेको छ। यस्तो फर्ममा डाइरेक्ट लेख्नु पऱ्यो भने पनि तपाईँले डाइरेक्टै हेर्नुहोस्, I I I हेर्नुहोस् कसरी चाहिँ भइसकेको छ, भइसक्यो। यसरी पनि तपाईँले गर्न सक्नुहुनेछ। त्यसपछि अर्को हाम्रो रह्यो के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ करेन्ट लिस्ट पनि तपाईँ हेर्न सक्नुहुन्छ, यस्तो फर्ममा चाहियो कि होइन कन्भर्ट गर्न सक्नुहुनेछ। जस्तै कि मलाई चाहिँ आर्टिकल हेडिङ यस्तो चाहियो, यसरी यस्तो फर्ममा चाहिँ यसले बनाइदिने गर्दछ र यो कुरो पनि भयो। त्यसपछि फेरि पनि हामी कुरो गरौँ अब नयाँ पेज ल्याउनलाई। नयाँ पेज ल्याउनलाई तपाईँहरूले के गर्नुहुन्छ भन्दा सिम्पली तपाईँहरूले इन्टर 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 थिच्दै जानुहुन्छ, त्यत्रो इन्टर केही थिच्नै पर्दैन। तपाईँहरूले CTRL plus enter गर्नुभयो भने तपाईँको न्यू पेज यहाँ आइपुग्छ है, न्यू पेज आइपुग्छ। अब त्यसपछि के गर्ने, न्यू पेज फेरि पनि मैले चाहिँ केही टेक्स्टहरू ल्याएँ है, तपाईँको प्याराग्राफ ल्याएँ। त्यसपछि फेरि पनि मैले इफेक्ट कन्टिन्यू गर्नेछु। ल मेरो चाहिँ अलरेडी बिल्डअप प्याराग्राफ चाहिँ वर्डले प्रोभाइड गर्ने आइसकेको छ। त्यसपछि अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ यसको बारेमा बुझ्छौँ। यो भनेको के हो, अब एलाइनमेन्ट, टेक्स्टको एलाइनमेन्ट होइन, मलाई सेन्टरमा बनाउनु छ, राख्नु छ, अथवा लेफ्टमा राइटमा यो टेक्स्टलाई चाहिँ होइन, अनि त्यसपछि एकदमै मिलेको फर्ममा चाहियो मलाई, यहाँ पनि इक्वल चाहियो मलाई, यहाँ पनि इक्वल चाहियो। हेर्नुहोस् त कस्तो टाटे पाङ्रे छ अहिले। तर तपाईँले यो सेलेक्ट गरेर तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ जस्टिफाइड भन्ने अप्सन रहेको छ। त्यो जस्टिफाइड भन्ने अप्सनमा क्लिक गर्नुभयो भने दुवै साइडमा चाहिँ इक्वल्ली चाहिँ टेक्स्टहरू डिस्ट्रिब्युट हुन्छन्। हेर्नुहोस् त्यतिखेर चाहिँ हेर्दाखेरि कस्तो राम्रो पनि लाग्छ। हेर्नुहोस् मैले क्लिक गर्छु, त्यसको चाहिँ सर्टकट चाहिँ हाम्रो चाहिँ CTRL plus J पनि गर्न सक्नुहुनेछ, अथवा तपाईँले यहाँबाट सिम्पली जस्टिफाइडमा क्लिक गर्नुहोला। जस्टिफाइड क्लिक गरेर हेर्नुहोस्, अब हेर्न सक्नुहुनेछ तपाईँको चाहिँ टेक्स्टहरू कस्तो इक्वल फर्ममा चाहिँ देखिरहेको छ। अब तलको पनि हेर्नुहोस्, यहाँ चाहिँ अलि बढी या कम, यसलाई पनि तपाईँले जस्टिफाइड गर्न सक्नुहुनेछ। हेर्नुहोस् सेलेक्ट गर्ने, त्यसपछि जस्टिफाइड CTRL plus J पनि गर्न सक्नुहुन्छ, अथवा चाहिँ जस्टिफाईमा क्लिक गर्ने। जस्टिफाईमा क्लिक गरेपछि हेर्नुहोस् इक्वल्ली डिस्ट्रिब्युट भइसकेको छ। यसरी चाहिँ हामीले चाहिँ विभिन्न हामीले टास्क गर्छौँ वर्डमा, त्यसलाई चाहिँ विभिन्न सिस्टमेटिक तरिकाले मिलाएर राख्न पनि चाहिँ हामीले चाहिँ सिक्न जान्नुपर्छ। जसको लागि हामी जस्टिफाइड युज गर्छौँ, जस्टिफाई अप्सन युज गर्छौँ। त्यसपछि अब रह्यो कुरो यो भनेको चाहिँ हाम्रो के हो, टेक्स्ट अलाइनमेन्ट हाम्रो चाहिँ के त लेफ्टतिर, मानौ चाहिँ मलाई टेक्स्टलाई चाहिँ लेफ्टतिर चाहिँ अलाइन गर्नु छ भने त्यतिखेर मानौ कि है मैले यहाँ के लेख्छु, ओके मैले WORD वर्डै लेखेँ, ठिक छ। अब यसलाई मैले सेलेक्ट गर्छु, मलाई केमा चाहियो हेर्नुहोस्, सेन्टरमा चाहियो, यहाँ क्लिक गर्न सक्छौँ। त्यसपछि हामीलाई चाहिँ फेरि हेर्नुहोस् राइटमा चाहियो, यहाँ लेफ्टमा चाहियो, यहाँ यसरी हामीले क्लिक गर्न सक्छौँ कि होइन। यसरी नै तपाईँले चाहिँ हाम्रा टेक्स्टहरूलाई भएका यहाँ भएका सबै टेक्स्टहरूलाई पनि सेलेक्ट गरेर तपाईँहरूले चाहिँ मिडमा अथवा हेर्नुहोस् मिडमा राख्नुभयो यस्तो, हेर्नुहोस् लेफ्टमा यस्तरी गर्न सक्नुहुनेछ। जहाँ चाहिँ लेफ्टको चाहिँ हाम्रो सर्टकट की के रहेको छ भन्दाखेरि CTRL plus L गर्न सक्नुहुनेछ। यदि सेन्ट्रलमा चाहिँ अलाइन गर्नु परेमा चाहिँ CTRL plus हामी E use गर्छौँ भने हामी राइटतिर चाहिँ अलाइनमेन्ट गर्नु परेमा चाहिँ हेर्नुहोस् यहाँ पनि देखाइरहेको हुन्छ तपाईँको होइन। यहाँ एकछिन राख्नुभयो भने माउस पनि CTRL plus R देखाइरहेको छ। राइटतिर अलाइन गर्नु पऱ्यो भने र जस्टिफाइड यानि कि जस्टिफाइड चाहिँ विशेष हामी युज गर्छौँ है। हाम्रो कुनै पनि रिपोर्टलाई चाहिँ एकदमै सिस्टमेटिक बनाउनुको लागि जस्टिफाइड युज गर्छौँ। जस्टिफाइड क्लिक गर्ने बित्तिकै हेर्नुहोस् कस्तो मिलेको फर्ममा आउने गर्दछ, सिरियल वाइज आउने गर्दछ, हेर्न सक्नुहुनेछ। त्यसैले यो अप्सन पनि जान्नु होला है, एकदमै युजफुल अप्सन हो। अब त्यसपछि फेरि पनि हामी अगाडि बढ्नेछौँ होइन। अब चाहिँ हामी कुरो गर्छौँ लाइन र प्याराग्राफ स्पेसिङको कुरो गर्छौँ। त्यो चाहिँ केसको साइडमा छ, जस्टिफाइडको साइडमा हाम्रो लाइन र प्याराग्राफ स्पेसिङ भनेर चाहिँ यहाँ दिएको छ होइन। हामीले चाहिँ अब एउटा दुईवटा लाइन यानि कि एउटा लाइन भएन, एउटा लाइनमा लेखेका टेक्स्टहरू भयो, यो चाहिँ अर्को लाइनमा लेखेको टेक्स्टहरू भयो, यो दुईवटा लाइनको बिच चाहिँ कति ग्यापिङ राख्ने भन्ने कुरो पनि हामीले स्पेसिफाई गर्न सक्छौँ के वर्डमा होइन। कसरी गर्ने हेर्नुहोस्, यहाँ क्लिक गर्ने। अब यहाँ चाहिँ 1.15 सिलेक्ट गरेको छ, मानौँ मैले 1.5 सिलेक्ट गरिदिएँ, हेर्नुहोस् हाम्रो ग्यापिङ चाहिँ इन्क्रिज भइसकेको छ, दुईवटा लाइनको बिचको ग्यापिङ इन्क्रिज भइसकेको छ होइन। त्यसै गरी प्याराग्राफको पनि बिचको ग्यापिङ राख्न सक्छौँ क्या हामीले। एउटा प्याराग्राफ सकिएपछि अर्को प्याराग्राफ आउँदाखेरि त्यो बिचमा चाहिँ ग्यापिङ कति राख्ने त भन्ने कुरो पनि यहाँबाट चाहिँ स्पेसिफाई गर्न सकिन्छ। के गर्ने, सिम्पली चाहिँ हामीले के गर्न सक्छौँ होइन, यो चाहिँ के भयो हाम्रो त्यसको लागि भयो, के को लागि हाम्रो चाहिँ सेन्टेन्सको लागि भयो भने चाहिँ हामीले चाहिँ प्याराग्राफको लागि चाहिँ add space before paragraph, remove space before paragraph रहेको छ होइन। सिधै कर्सर यहाँ लग्ने, यहाँ लगेपछि एड स्पेस बिफोर प्याराग्राफ राख्नुभयो भने सिधै यसले चाहिँ अटोमेटिक चाहिँ तपाईँको यहाँ चाहिँ स्पेस राखिदिन्छ क्या प्याराग्राफ बिचमा। तपाईँले यसरी चाहिँ राख्न सक्नुहुनेछ है। फेरि पनि हेरौँ, अब तपाईँले रिमुभ गर्नु पर्यो, तपाईँले चाहिँ कर्सर राख्नु होला, कर्सर राखिसकेपछि चाहिँ तपाईँ जानु होला तल रिमुभ स्पेस बिफोर प्याराग्राफ गर्नुभयो भने चाहिँ तपाईँको रिमुभ हुनेछ। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। मानौँ यसमा गएँ मैले, फेरि पनि रिमुभ स्पेस बिफोर प्याराग्राफ, ल हेर्नुहोस् स्पेस रिमुभ भइसकेको छ। यसरी गर्न सक्नुहुनेछ, तपाईँलाई चाहिँ चाहिए अनुसार चाहिँ तपाईँले चाहिँ राख्न सक्नुहुनेछ। यसरी चाहिँ यो चाहिँ भयो कुरो हाम्रो लाइन स्पेसिङको। हेर्नुहोस् इफेक्ट देख्न सक्नुहुनेछ। अब एड स्पेस रिमुभ स्पेस त्यो त बुझिहाल्नु भयो होला होइन। आफै पनि ट्राई गर्नु होला होइन, ट्राई नगरेसम्म त केही पनि हुँदैन, प्र्याक्टिस गर्नु होला। र अब कुरो गरौँ हामी इन्क्रिजिङ इन्डेन्ट र डिक्रिजिङ इन्डेन्ट भनेर भन्छौँ। इन्क्रिजिङ इन्डेन्ट र डिक्रिजिङ इन्डेन्ट भनेको कस्तो हो भन्दाखेरि मानौँ कि तपाईँलाई चाहिँ मेरो यो चाहिँ प्याराग्राफ रहेको छ, यो प्याराग्राफको चाहिँ मलाई के चाहियो भन्दाखेरि चाहिँ हेर्नुहोस् यो प्याराग्राफको चाहिँ मलाई चाहिँ यहाँ चाहिँ फोटो राख्ने मन भयो अरे होइन, मलाई चाहिँ फोटो राख्ने मन भयो। त्यसो भए यहाँ चाहिँ मलाई चाहिँ के गर्नु पर्यो, स्पेस चाहिँ हामीले निकाल्नु पर्यो। यदि तपाईँलाई थाहा छैन भने चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ, सिम्पली स्पेस स्पेस गर्नुहुन्छ, एकदम टाइम पनि लाग्छ, तर केही गर्नु पर्दैन त्यस्तो। सिम्पली तपाईँले सेलेक्ट गर्नुहोला, सेलेक्ट गरिसकेपछि यहाँ इन्क्रिजिङ इन्डेन्ट र डिक्रिजिङ इन्डेन्ट भनेर देखाउँछ कि डिक्रिज इन्डेन्ट भनेको चाहिँ हाम्रो चाहिँ स्पेसलाई चाहिँ घटाउने भन्न खोजेको हो होइन। अब त्यसपछि इन्क्रिज इन्डेन्ट भनेको चाहिँ हाम्रो के हो, स्पेसलाई बढाउने हो। इन्क्रिज इन्डेन्ट गर्दै मैले हेर्नुहोस् तपाईँको चाहिँ लेफ्ट साइडको चाहिँ अब तपाईँले चाहिँ कि यहाँ चाहिँ के भइसकेको छ, हाम्रो स्पेस क्रिएट भइसकेको छ। यसरी अब तपाईँले यहाँ चाहिँ फोटो राख्न सक्नुहुनेछ। हेर्नुहोस् यसरी चाहिँ इन्क्रिज इन्डेन्ट। अब मानौँ चाहिँ अब तपाईँलाई चाहिँ स्पेस चाहिएको छैन, फेरि पनि डिक्रिज इन्डेन्टमा गर्नु होला। हेर्नुहोस् नर्मल फर्ममा आइसकेको छ। यसरी चाहिँ यो स्पेस तपाईँले स्पेस क्रिएट गर्नको लागि सिस्टमेटिक वेमा चाहिँ तपाईँले चाहिँ इन्क्रिज इन्डेन्ट र डिक्रिज इन्डेन्टको युज गर्न सक्नुहुनेछ। आशा छ यो पनि युज बुझ्नुभयो होला होइन। यो चाहिँ एकदमै सिम्पल रहेको छ। सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि तपाईँको चाहिँ यहाँ इन्क्रिज इन्डेन्ट डिक्रिज इन्डेन्ट गरेपछि हेर्नुहोस् सिस्टमेटिक तरिकाले एरेन्ज भइसकेको छ। अब तपाईँलाई वो के भन्छ पिक्चरहरू एड गर्नु पर्यो लेफ्ट साइडमा राइट साइडमा, त्यतिखेर चाहिँ तपाईँले स्पेस थिचिराख्नु पर्दैन कि, यो जान्नु भएपछि होइन। आशा छ। ल फेरि पनि अगाडि बढाउँ। अब फेरि पनि अगाडि बढाउँ। अगाडि बढ्दाखेरि चाहिँ अब चाहिँ हाम्रो यहाँ रहेको छ अर्को अप्सन भनेको चाहिँ एसेन्डिङ टु डिसेन्डिङ अर्डर। हामीले वर्डले चाहिँ हामीलाई चाहिँ सर्टिङ गर्ने होइन, यानि कि यो चाहिँ विशेष गरी टेबलहरूमा युज गरिन्छ होइन। मानौँ कि तपाईँलाई चाहिँ 1 2 3 छ, त्यसलाई चाहिँ मलाई 3 2 1 बनाउनु छ। फेरि पनि अब मानौँ कि तपाईँले रङ डाटा टाइप गर्नुभयो अरे होइन, टेबलमा मानौँ कि 1 2 3 हुँदै तल टाइप गर्नुभयो, त्यसलाई चाहिँ एसेन्डिङदेखि डिसेन्डिङ अर्डरमा चाहिँ कन्भर्ट गर्नुभयो। मानौँ म एउटा इक्जाम्पल लिन्छु, मानौँ 1 अनि त्यसपछि फेरि पनि मैले इन्टर 2 इन्टर 3। अब यो फर्मलाई चाहिँ मलाई चेन्ज गर्नुपर्ने छ होइन। अहिले चाहिँ मैले तपाईँलाई इक्जाम्पलको रूपमा भने, यो तिनवटालाई सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि एसेन्डिङ डिसेन्डिङ अर्डर भनेर छ, त्यसमा क्लिक गर्नु होला।
क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ अप्सन आएको छ टाइप भनेर हैन। टाइपमा चाहिँ तपाईँले नम्बर, अब यो नम्बर हो कि टेक्स्ट हो, टेक्स्टलाई पनि गर्न सक्नुहुनेछ। अहिले चाहिँ मैले नम्बरलाई गर्दैछु, त्यसैले एसेन्डिङ कि डिसेन्डिङ, अब मैले चाहिँ डिसेन्डिङ अर्डरमा मलाई कन्भर्ट गर्नु पर्यो। ओके गरिदिनु होला। ओके गरिदिइसकेपछि हेर्नुहोस् 3 2 1 भनेर यहाँ चाहिँ आइसकेको छ। यसरी चाहिँ तपाईँले चाहिँ विशेष गरी टेबलमा चाहिँ कुनै कुनै के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ टाइप गर्दै जाँदाखेरि चाहिँ हाम्रो भ्याल्युहरू चाहिँ हामीले चाहिँ माथि तल टाइप गरेका हुन्छौँ, त्यतिखेर फेरि पनि इरेज गर्नु र फेरि पनि राख्दाखेरि झ्याउ हुन्छ, त्यतिखेर चाहिँ एसेन्डिङ टु डिसेन्डिङ अर्डर चाहिँ हामीले युज गर्न सक्छौँ होइन। त्यसपछि फेरि पनि अगाडि बढौँ। अब त्यसपछि हाम्रो अर्को रहेको छ अप्सन भनेको चाहिँ यो भनेको चाहिँ कलर फिल हुन्छ। हेर्नुहोस् हामीले चाहिँ स्पेसिफाइड लाइनमा चाहिँ कलर फिल गर्न सक्छौँ यसरी। यो भनेको चाहिँ थेम कलर हो प्रोभाइड गर्ने। सो ओभरअल चाहिँ के लाइनमै चाहिँ यसले चाहिँ कलर प्रोभाइड गर्न सकिन्छ। ओके, त्यसपछि अर्को भनेको चाहिँ हाम्रो सिम्पल भनेको चाहिँ अब अर्कोमा चाहिँ जाऊँ हामी है। अर्को भनेको चाहिँ हाम्रो यहाँ रहेको छ बोर्डर भनेर चाहिँ यो चाहिँ विशेष गरी टेबलमा युज गर्छ। टेबलको कुरो पनि हामी गर्छौँ नै, त्यो चाहिँ हामी इन्सर्ट ट्याबमा जाने बित्तिकै इन्सर्ट ट्याबमा चाहिँ हामी कुरा गर्नेछौँ होइन। यसमा विभिन्न खालका left border, right border, bottom border, all border तपाईँले दिन सक्नुहुनेछ। मानौँ कि मैले ल यसमा सेलेक्ट गरेँ, सेलेक्ट गरिसकेपछि बोर्डरमा सेलेक्ट गर्छु। हेर्नुहोस् बोर्डर बनिसकेको छ। यस्तो तरिकाले बोर्डर विशेष गरी टेबलमा युज हुन्छ होइन। टेबलमा फेरि पनि कुरो गर्ने नै छु। अब यो आइसक्यो, मलाई चाहिँ यो चाहिएको छैन। त्यसो भए तपाईँले चाहिँ अब अन्डु गर्नको लागि चाहिँ CTRL+Z click गर्नु होला। हेर्नुहोस् फेरि पनि मेरो पुरानै आइसकेको छ होइन। केही कुरो चाहिँ तपाईँ मिस्टेक भयो अरे, मिस्टेक भएपछि इरेज कसरी गर्ने भन्दाखेरि CTRL+Z गर्ने। CTRL+Z गरेपछि त्यो चाहिँ के हुन्छ तपाईँको चाहिँ कुनै पनि तपाईँले चाहिँ अपरेसन्स युज गर्नुभएका छन्, कुनै पनि त्यो युज गर्नुभएको छ भने चाहिँ तपाईँको चाहिँ इजिली रिमुभ हुने भयो है। र फेरि पनि हामी युज गर्छौँ। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ हामीले कसरी यो क्यु जस्तो छ होइन, यो क्यु जस्तोलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ हामीले चाहिँ वर्डमा चाहिँ कसरी वर्क गरेको छौँ भन्ने कुरो हेर्नको लागि चाहिँ हामीले चाहिँ यो प्रेस गऱ्यो भने हेर्नुहोस् यसमा चाहिँ हामीले यसरी यसरी स्पेस दिएका छौँ, इन्टर दिएका छौँ भन्ने कुरो चाहिँ यहाँ देखाउने गर्दछ होइन। हेर्नुहोस् कति तपाईँले स्पेस, मानौँ कि तपाईँले चाहिँ वर्क गर्नको लागि कति स्पेस दिनुभएको छ, मानौँ कि तपाईँले यहाँ स्पेस दिँदै जानुभयो भने हेर्नुहोस् डट आउँछ, तर स्पेस हामी दिँदैनौँ, इन्टर गर्छौँ। हेर्नुहोस् इन्टर गरेर हामी अगाडि बढेका हुन्छौँ। त्यसैले स्पेस दिनु पनि धेरै प्र्याक्टिस राम्रो होइन होइन। त्यही भएर चाहिँ कसरी हामी वर्क गरेका छौँ भन्ने कुरो हेर्नको लागि चाहिँ हेर्नुहोस् यहाँ पेज ब्रेक पनि देखाइरहेको छ, यानि कि यतिपछि मेरो पेज ब्रेक भएको छ भन्ने कुरा हामीले यहाँबाट हेर्न सक्छौँ। यति कुरो चाहिँ यहाँबाट के देखाएको छ यहाँबाट हेर्न सक्ने भयो होइन। अब फेरि पनि हामी अगाडि बढौँ। यो भनेको चाहिँ हाम्रो के विभिन्न खालका चाहिँ हेडिङहरू हामीले चाहिँ के हुन्छ एमएस वर्डले प्रोभाइड गर्ने बिल्डअप हेडिङहरू रहेका छन्। अब हरेकचोटि चाहिँ हामीले चाहिँ के गर्छौँ, अब एउटा हेडिङमा चाहिँ मलाई मानौँ कि एउटा हेडिङ छ अरे, त्यो हेडिङमा चाहिँ मलाई कति चाहियो भन्दाखेरि मानौँ ल वर्ड नै भयो, यो वर्डमा चाहिँ मलाई के चाहिएको छ एउटा हेडिङ भयो, यसमा सेलेक्ट गरेँ। सेलेक्ट गरेपछि मैले चाहिँ फेरि पनि के गर्छु चाहिँ मैले चाहिँ यो यसमा सेलेक्ट गरेँ रे, यसलाई मोडिफाई पनि गर्न सकिन्छ। मोडिफाई आफ्नो अनुसारको चाहिँ मानौँ मलाई चाहिँ टाइम्स न्यू रोमनमै चाहिएको छ, टाइम्स न्यू रोमन गर्छु मैले। त्यसपछि यहाँ चाहिँ साइज मैले चाहिँ सेलेक्ट गर्छु 12 नै भयो अटोमेटिक, यानि कि यो ब्ल्याक कलर नै भयो। अरू पनि कलर चेन्ज गर्न सक्नुहुनेछ र अटोमेटिकमै राखेँ र मैले ओके गरिदिएँ होइन। ओके गरिदिएपछि मेरो चाहिँ यो चाहिँ सेम यो फर्मेटमा आइसकेको छ। अब फेरि पनि मलाई कुनै पनि टेक्स्ट चाहियो भने मैले सिम्पली त्यसलाई चाहिँ के गर्छु भन्दाखेरि त्यो टेक्स्टलाई सिम्पली मलाई चाहिँ यही फर्ममा चाहिएको छ जसमा चाहिँ टाइम्स न्यू रोमन नै होस् होइन, अनि त्यसपछि टेक्स्टको साइज पनि 12 नै होस् भन्ने चाहिएको छ भने त्यसलाई मैले सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि मैले चाहिँ सिम्पली यही एप्लाई गरिदिन्छु होइन। एप्लाई गरेपछि ठ्याक्कै त्यही फन्टमा जाने भयो होइन। त्यस्तै गरी चाहिँ हामीले चाहिँ अरू पनिलाई पनि मोडिफाई गर्न सक्छौँ। मोडिफाई गरेँ हेर्नुहोस्, मोडिफाई गरेर यसलाई चाहिएको अनुसार चाहिँ हामीले राख्न सक्छौँ। जस्तै कि टाइम्स न्यू रोमन भयो, त्यसपछि यो 14 नै होस्, ल यो कलर यति नै होस् भनेर मैले भनिदिएँ भने ल हेर्नुहोस् अब यही यो लाइनलाई चाहिँ मलाई यो लाइनमा लेखेका टेक्स्टहरूको पनि सेम फर्मेटमा चाहियो भन्ने चाहिएको छ भने मैले फेरि पनि के गर्छु, त्यही हेडिङ वानमा हेर्नुहोस् क्लिक गर्ने बित्तिकै यो चाहिँ सेम त्यसमा भएका चाहिँ कपी, त्यसमा भएका चाहिँ प्रपर्टिजहरू यसमा सिधै आउने भयो के। 10 चोटि तपाईँहरूले चाहिँ यहाँबाट चेन्ज गरेर राख्नु परेन। त्यो फेसिलिटिज चाहिँ केले प्रोभाइड गरेको छ, हाम्रो वर्डले प्रोभाइड गरेको छ होइन। यहाँबाट हेर्न सक्नुहुनेछ, यहाँबाट विभिन्न खालका चाहिँ हामीले राख्न सक्छौँ। यसरी चाहिँ हुने भयो। त्यसपछि हामी फेरि पनि कुरो गरौँ।
चेन्ज स्टाइलको स्टाइलले चाहिँ के गर्छ, चेन्ज स्टाइलले चाहिँ हाम्रो चाहिँ विभिन्न खालका चाहिँ प्याराग्राफ स्पेसिङहरूको कुरोहरू भए हैन, कस्तो राख्ने प्याराग्राफ हेर्न सक्नुहुनेछ, ओपन राख्ने, कम्प्याक्ट राख्ने हैन, अनि नो प्याराग्राफ स्पेस, स्पेस नराख्ने, यस्तो गर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। अब अर्को भनेको चाहिँ मेन भनेको चाहिँ हाम्रो यहाँ रहेको छ फाइन्ड। फाइन्डको चाहिँ कसरी युज गर्छौँ भन्दाखेरि मानौ कि तपाईँलाई चाहिँ एकदमै ठुलो टेक्स्ट छ, अहिले पो हाम्रो एक दुई लाइनको छ हैन, मानौ कि एक दुई पेजको छ, पछि पछि लेख्दा लेख्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ कन्टेन्ट चाहिँ एकदमै लेन्दी हुन पुग्छ। त्यतिखेर चाहिँ तपाईँहरूले सिमिलर वर्ड खोज्नु पर्यो र त्यो सिमिलर वर्डलाई चाहिँ रिप्लेस गर्नु पर्यो भनेपछि तपाईँले चाहिँ यतिखेर युज गर्नुहुन्छ। यहाँ चाहिँ सिम्पली तपाईँले टाइप गर्नुभयो, मानौ DOCUMENT document मैले के गरिदिएँ, प्रेस गरिदिएँ। गरिदिएपछि यसले चाहिँ सिमिलर तपाईँको चाहिँ वर्डमा चाहिँ तपाईँले लेख्नुभएको चाहिँ प्याराग्राफमा चाहिँ सिमिलर वर्डको चाहिँ यसले खोजेर चाहिँ यसरी हेर्नुहोस् मार्क गरिदिइसकेको छ। मैले डकुमेन्ट टाइप गरेँ, यसले चाहिँ मार्किङ गरिदिएको छ। मानौ यो डकुमेन्ट वर्डलाई चाहिँ मलाई केही अर्को वर्डबाट चाहिँ मलाई रिप्लेस गर्नु पर्यो अरे होइन। अब तपाईँले खोज्दै जानु त यो त झ्याउ हुन्छ, वर्डले चाहिँ सिम्पली प्रोभाइड गरेको छ। तपाईँले रिप्लेसमा जानु होला, यहाँ हेर्न सक्नुहुनेछ रिप्लेस। रिप्लेसमा क्लिक गरिसकेपछि यो डकुमेन्ट वर्ड यहाँ छ होइन, फाइन्ड what भनेको छ डकुमेन्ट। अब रिप्लेस विथ केले रिप्लेस गर्ने भन्दाखेरि चाहिँ मानौ मैले चाहिँ गुडले रिप्लेस गर्ने भनेर भन्दै गुड, ओके रिप्लेस अल भनेर मैले क्लिक गरिदिएँ। अनि त्यसपछि यस गरिदिएँ, ओके गरिदिएँ। हेर्नुहोस् मेरो डकुमेन्ट वर्डहरू चाहिँ केमा कन्भर्ट भइसकेको छ, गुडमा भनेर चाहिँ कन्भर्ट भइसकेको छ, हेर्न सक्नुहुनेछ होइन। ल मानौ गुड, हेर्नुहोस् अघि लेखिएका डकुमेन्टहरूमा चाहिँ केले रिप्लेस भइसक्यो, हाम्रो गुडले रिप्लेस भइसकेको छ। यसरी चाहिँ इजिली तपाईँले चाहिँ रिप्लेस पनि गर्न सक्नुहुन्छ कुनै पनि वर्डलाई होइन। अब अर्को रहेको छ हाम्रो सेलेक्ट भनेर, यहाँ चाहिँ सेलेक्ट भन्ने अप्सन रहेको छ। सबै सेलेक्ट गर्नु परेमा चाहिँ तपाईँले चाहिँ मानौ तपाईँको यहाँ सेलेक्ट गर्नुभयो भने सेलेक्ट अल गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यहाँ भएका कुरोहरू चाहिँ सबै सेलेक्ट हुने गर्दछन् होइन। कसरी हुन्छ भनेर हेर्नुहोस्। सेलेक्ट अल, सेलेक्ट अलमा क्लिक गरेपछि तपाईँको चाहिँ सबै वर्ड सेलेक्ट हुने भयो। मानौ कि तपाईँले चाहिँ डिलिट गर्नु पऱ्यो, डिलिट गर्न सक्नुहुनेछ। अब यसको सर्टकट पनि रहेको छ, CTRL plus E गर्नुहोस्, सेलेक्ट अल गर्छ यसले। सेलेक्ट अल गरेपछि तपाईँलाई चाहिँ मानौ चाहिँ त्यसको फर्मेटिङ रिमुभ गर्नु पऱ्यो, फर्मेटिङ रिमुभ गर्न सक्नुहुनेछ। यहाँ छ अप्सन, हेर्नुहोस् फर्मेटिङ रिमुभ भइसकेको छ, नर्मल फर्ममा गइसकेको छ। यस्तो इजिली गर्नको लागि, सेलेक्ट गर्नको लागि हामी युज गर्छौँ यो सेलेक्ट अब्जेक्ट। अब त्यसपछि सेलेक्ट अब्जेक्ट गर्न सक्छौँ। त्यसपछि विभिन्न खालका रहेका छन् यहाँ होइन, सिलेक्सन पेनहरू भए। ल यति नै हुन् होइन। मैले चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट तपाईँहरूलाई चाहिँ विशेष युज हुने चाहिँ एमएस वर्डमा युज हुने होम ट्याबभित्र भएका अप्सनहरूको बारेमा। सो अब यो होम ट्याब चाहिँ हाम्रो सकिसकेको छ। अब हामी पनि फेरि पनि अगाडि बढ्ने नै छौँ होइन। इन्सर्ट ट्याब, पेज लेआउट हामीलाई यिनीहरू बाँकी नै छन् होइन। होम ट्याबमा मैले भन्न पर्ने कुरो र मैले भन्न सक्ने कुरोहरू मैले चाहिँ तपाईँहरूलाई चाहिँ भनि नै सकेँ होइन।